गुड मर्निङ सबैलाई। हेलो दोस्तों, हेलो नमस्ते। मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नसुन दिन पनि सुरुवात भइसकेको छ, बिहानको सुरुवात भइसकेको छ। लगभग 5:30 भइरहेछ। म चाहिँ उठिरहेको छु आज। बेलुका न्यु इयर हेर्न जाने भनेको पनि त्यत्तिकै भयो। अब बिहान उठेर अब काम गर्ने डेरी जानु पर्ने अब सिधै। म चाहिँ अहिले डायरी हिँडिरहेको छु। बाहिर चाहिँ कोहरा लाएर क्या यस्तो भएछ, हुस्सु लगाएको कि कोहरा लगाएको के लाएर जस्तो भएछ क्या, यस्तो छ माहौल अहिले। सिधै डेरी जान्छु, डेरी गएपछि अनि भेटिन्छ ट्याक्कै लाएर। यस्तो कोहरा लाग्छ, लाइटमा देखिन्छ क्या अझै अरूभन्दा, यहाँ यो फ्ल्यासमा भन्दा त अरूतिर त आएको लाइटमा देखिन्छ क्या, त्यति बेला देखाउँछु ट्याक्कै। कोहरा भनेको यो हो कि क्यामेरा फेरेर देखिरहेछ, यो लाइटमा अझै राम्रोसँग देखिरहेछ क्या। यस्तो कोहरा भन्ने कि सबै तराई जस्तो भइसकेछ क्या। यस्तोमा सास फेर्न पनि गाह्रो हुँदो रहेछ चाँदी हिँड्ने बसिन। बिहान बिहान यस्तो छ, 10 बजेसम्म यस्तै होला सायद। यस्तो मजाले कोहरा देखिरहेको छ। म चाहिँ अहिले डेरी आइपुगेको छु, अनि दुध खान चर्छ अनि त्यसपछि भेट्नेछु फेरि। फाइनली म चाहिँ अहिले डेरीबाट फर्किरहेको छु। डेरीमा अस्ति भेट्छु भनेको पालो पाइहालेँ अरे। अनि त्यसपछि अहिले चाहिँ हिँडिरहेको छु, 6:10 गइरहेको छ। अब सिधै घर जान्छु, चिया सिया बनाउँछु अनि त्यसपछि भेट्नेछु। डेली सेड्युलै त्यही हो, भए पनि काम चिया त खानु पऱ्यो नि। बिहान बिहान हात काटिरहेको छ, अनि हात सेकेर अनि चिया पकाउँदाखेरि ठिकै हुन्छ। बाहिर यस्तो अँध्यारो छ है, केही पनि देखेको छैन, टुङ्लो मात्रै देखिरहेको छ। अब सिधै घर जान्छु, घर गएपछि चिया पकाउने बेला भेट्नेछु एकैचोटि। गुड मर्निङ सबैलाई। अब चिया खानु लाग्छु। बाहिर अलिअलि उडेर जस्तो बस्छ, शीत लपक्कै परिरहेको छ। अहिले चिया खान्छु अनि त्यसपछि अरू काम गर्नु पर्ला। तपाईँहरूसँग भेट्नु पर्ला अरू काम भ्याएपछि। गुलियो छ बल्ल 7:30 बज्छ, म पनि तरकारी बनाइसक्नु। आजको ताल पनि यस्तो छ है, दुई तिनवटा कपडा लाएर नि धाने छैन क्या, यस्तो कोहरा आएको छ। यहाँ भिडियो अपलोड गर्दै थिएँ, अपलोड गर्दा गर्दा अनि मैले कति बज्यो भनेर सोद्धाखेरि अनि भन्दा गएको कि रेडी भएछ फाइल, यहाँ 41 भएछ। अब सबै चिज ट्याकटुकै पाएको आउँछ अनि त्यसपछि ट्याक्कै भेट्नेछु। घाम उहाँ पुगिसक्यो, तर त्यतिकै राम्रोसँग घाम लागेको छैन, त्यो सुत्दा लाउँछ होला सायद। र अहिले चाहिँ सलक्कै तोर्ने लाग्छ, हुस्सु लाग्छ। यो अलिक घाम तातो हुन्छ जान्छ, अनि 10:30 बजीतिर अनि बल्ल घाम देखिन्छ क्या, यस्तो छ माहौल। अब म चाहिँ अहिले खाना खाएर आएर अनि अहिले क्लास जानु लाग्छु। लगभग कति बज्यो भन्दाखेरि 11:35 गइरहेछ। र खाना खाएपछि सुतेको, त्यसपछि निदाएको छु र 10 मिनट भयो उठेर अनि कपडा झ्यामझुम फ्रेस भएर आएर अनि कपडा लाएर हिँडिरहेको छु अहिले। अब सिधै क्लासबाट निस्केपछि ठ्याक्कै भेट्नेछु। अब अहिले म चाहिँ अहिले क्लासबाट निस्किरहेको छु, लगभग 1:20 गइरहेछ। अनि यहाँ त सिधै घर जान्छ, अनि घर गएपछि ठ्याक्कै भेट्नेछु अब ट्याक्कै लाएर। यहाँ चाहिँ चिया खाने बेला भएछ। बिहान त्यस्तो हुस्सु लाग्थ्यो, अहिले पुरा क्लियर भएछ। यस्तो छ अहिलेको तालै। म चाहिँ आसिन नामले लिएर घाँस काट्ने हिँडिरहेको छु अहिले, भुटे घाँस। अब अन्तिम काम यही हो। अब अन्तिम काम भन्ने कि यो यही काम भइहाल्छ अनि दुध तताउनु रहन्छ, त्यही हो। माहौल यस्तो राम्रो छ, यस्तो मजाको छ। यो भुटाको जाने तल तलको झार्छु, तल समय जानु सजिलो हुन्छ। यहाँ चाहिँ करेन्ट लाउने चिज छ क्या उता कहाँ हो त, कता छ यो बेलले करेन्ट लायो भने भोलि आन्सर लाउँछ। ए एकदम डेन्जर चिज हो यो। फाइनल्ली दुध तताएर अहिले चिया दुध तताएर चिया खाएर अनि रुममा आएको छु अहिले।
म कहाँ जाँदा भइरहेको छ, बाहिर अँध्यारो नि बसेन, उज्यालो उज्यालो छ, त्यही भएर एकैछिन बस्छु अनि त्यसपछि बल्ल भेट्छु है। यस्तै हो, अब आज दिन सकियो, लगभग 5-6 मिनटको भिडियो बसेन होला। हेरौँ कति बेर लाग्छ, कति बेरको लाग्छ, कति लाग्छ, अहिले भिडियो एडिट गर्ने बेला थाहा हुन्छ। अब चाहिँ सिधै भात खाने बेला भेटिन्छ। खाना भनेको यो नि, मम्मी बाबा चाहिँ आगो तापेर खानु लाग्छ, म चाहिँ यहाँ टिभी हेरेर खाँदै गर्छु भनेर यहाँ आएको छु। के छ भने आज खानामा साग भयो, दाल भयो, सागमा आलु हालेको छ, त्यही हो। यहाँ चाहिँ टिभी चल्दैछ, अब टिभी हेर्दै खाँदै गर्छु। खाना खाएपछि भेटिन्छु ट्याक्कै आगो ताप्ने बेला।